हेलो साथीहरू, आज हामी एक खतरनाक किलरको कथा व्याख्या गर्न गइरहेको छौँ जसले आफ्नै हत्या गर्नको लागि सम्झौता गर्छ। किन उसले आफ्नो जीवन समाप्त पार्न चाहन्थ्यो? जोलाई कुन रोग लागेको थियो जसले उसलाई आफ्नो पार्टनरबाट टाढा बस्न बाध्य बनायो? जोको सबैभन्दा ठुलो दुश्मन को थिए? आउनुहोस् यसको उत्तर खोज्ने प्रयास गरौँ। मुभीको सुरुवात बुदापेस्ट भन्ने ठाउँबाट हुन्छ, जहाँ 100 वर्षभन्दा पुरानो ओपेरा फङ्सन आयोजना गरिएको थियो। त्यहाँ एक हिटम्यान पनि उपस्थित थियो जसको नाम जो थियो। जो वास्तवमा एउटा ठुलो ग्याङस्टरलाई मार्न त्यहाँ आएको थियो। त्यो ग्याङस्टर आफ्नो पार्टनरसँग पार्टीमा आउँछ र नाचगानको मजा लिइरहेको हुन्छ, तर ऊ बेखबर हुन्छ कि जो उसलाई लगातार हेरिरहेको छ। त्यही बेला जो उसको सबै साथीहरूलाई एक एक गरी मार्न थाल्छ। सबै सुरक्षा गार्डहरूलाई हटाएपछि जो अन्ततः त्यो ग्याङस्टरको नजिक पुग्छ, तर उनलाई मार्नु अघि जो उसको पार्टनरलाई त्यहाँबाट जान भन्छ, किनभने जो एक पेशेवर किलर भए तापनि ऊ बिना कारण कसैलाई मार्न चाहँदैन। जब ग्याङस्टरको पार्टनर त्यहाँबाट जान्छ, जो तुरुन्तै उसलाई गोली हानेर मार्छ। त्यसपछि जो त्यहाँबाट भाग्न खोज्छ, तर अचानक उसको टाउको दुख्न थाल्छ। उसको टाउको दुखाइ यति धेरै बढ्छ कि सबै दृश्यहरू धमिलो देखिन थाल्छ। चक्कर आउँदा ऊ आफ्नो सन्तुलन गुमाउँछ। यता जब सुरक्षा गार्डहरूलाई ग्याङस्टरको मृत्युको खबर थाहा हुन्छ, चारैतिर हिटम्यानको खोजी सुरु हुन्छ। बन्दुक चल्ने क्रममा धेरै निर्दोष मानिसहरू पनि मारिन्छन्। केही मिनटमै त्यो पार्टी लासहरूको घर बन्छ, जसले सबैलाई डर लाग्छ र मानिसहरू ज्यान जोगाउन भाग्न थाल्छन्। त्यही भागदौडमा मेज नामकी युवती पनि फस्छे। मानिसहरू उसलाई कुल्चिँदै अगाडि बढ्छन्, तर जब जो मेजलाई देख्छ ऊ तुरुन्तै उसको सहायता गर्न पुग्छ। उसलाई उठाएर बाहिर ल्याउँछ। मेजले उसलाई धन्यवाद भन्छ र उसको नाम सोध्छ। जो आफ्नो नाम बताउँछ र तुरुन्तै त्यहाँबाट आफ्नो घर जान्छ। उसको घर निकै सुरक्षित हुन्छ, जहाँ ऊ लेजर लाइट पार गरेर छिर्छ। आफ्नो खल्तीमा हात हाल्दा उसले देख्छ कि उसले गल्तीले मेजको मोबाइल ल्याएको छ। जो त्यो मोबाइल सुरक्षित रूपमा राख्छ र आराम गर्न थाल्छ, किनभने उसलाई अझै टाउको दुखिरहेको हुन्छ। भोलिपल्ट बिहान जो डाक्टरलाई भेट्न जान्छ, दिमागको परीक्षण गराउँछ। डाक्टरले उसको रगतको नमुना पनि लिन्छन्। डाक्टरले उसलाई केही दिन बिदा लिन सल्लाह दिन्छन्, तर जो यसको धेरै वास्ता गर्दैन र आफ्नो साथीलाई भेट्न जान्छ। जुई जोको नजिक आइपुग्छ, जो वास्तवमा उसको मालिक पनि थियो र उसलाई विभिन्न हत्या गर्ने सम्झौता पनि दिन्थ्यो। जोलाई ग्याङस्टर मार्नको लागि $50,000 दिइन्छ, तर जो बिना आराम अर्को सम्झौता माग्छ। यो सुनेर जुईले जोलाई केही समय आराम गर्न र घुमफिर गर्न सुझाव दिन्छ। त्यसपछि जो सिधै मेजलाई उसको मोबाइल फिर्ता दिन जान्छ। मेज त्यस समयमा डान्स क्लासमा हुन्छ। जोलाई देखेर मेज धेरै खुसी हुन्छ र उसलाई धन्यवाद दिन्छ। साथै मेजले जोलाई आफ्नो नम्बर पनि दिन्छ। मेज जोलाई डिनरमा जान प्रस्ताव गर्छ र जो पनि स्वीकार गर्छ, तर बाहिर निस्केपछि जो मेजको नम्बर डस्टबिनमा फाल्छ। केही मिनटपछि ऊ फेरि त्यो नम्बर उठाउँछ, किनभने उसलाई मेज मन पर्न थालेकी हुन्छ। मेजलाई पनि जो मन पर्न थालेको हुन्छ। त्यसैले उनीहरू रातको खाना सँगै खान्छन् र धेरै कुरा गर्छन्, तर जो आफ्नो वास्तविकता बताउँदैन। यो भेटपछि दुवै एकअर्कासँग रमाइलो अनुभव गर्छन् र उनीहरूको भेटघाट बढ्दै जान्छ। जो मेजलाई खुसी पार्न उपहारहरू दिन्छ र कहिले घुम्न लैजान्छ। यसले दुवैको सम्बन्ध गहिरो हुँदै जान्छ र उनीहरू प्रेम सम्बन्धमा प्रवेश गर्छन्। जोको व्यक्तिगत जीवन सेटल हुन थालेको थियो र उसको व्यावसायिक जीवन पनि राम्रो चलिरहेको थियो। ऊ ठुला ठुला सम्झौताहरू साइन गरेर मानिसहरूलाई मार्दै जान्थ्यो। कामको सिलसिलामा ऊ विदेश पनि जाँदै रहन्थ्यो। मेजबारे जुईलाई पनि थाहा हुन्छ र उसले जोलाई भन्छ, तिमीले मेजसँग आफ्नो वास्तविकता लुकाउनु हुँदैन। यदि उसले साँच्चै तिमीलाई माया गर्छ भने ऊ तिमीलाई छोड्ने छैन। तर जो डराउँछ कि सायद मेज उसलाई किलरको रूपमा स्वीकार गर्दिन। तर जुईको कुरा मान्दै जोले आफ्नो वास्तविकता बताउने निर्णय गर्छ। आज जोको जन्मदिन पनि थियो, त्यसैले जुई, उसको पत्नी र मेज मिलेर जोको जन्मदिन मनाउँछन्। तर यसैबीच फेरि जोको टाउको दुख्न थाल्छ, त्यसैले ऊ वासरुममा गएर केही समय एक्लै रिल्याक्स गर्छ। जब ऊ सामान्य महसुस गर्छ तब उनीहरू जन्मदिन मनाउँछन् र जो निकै खुसी हुन्छ। भोलिपल्ट जो डाक्टर कहाँ जान्छ, रिपोर्ट हेरेर डाक्टर बताउँछ, तिमीलाई ब्रेन डिजिज छ। यसका लक्षणहरूमा चक्कर आउनु, टाउको दुख्नु आदि पर्छ। जो पहिले नै यही समस्याबाट गुज्रिरहेको थियो। डाक्टर भन्छ, यो रोग निकै दुर्लभ छ र हालसम्म यसको उपचार फेला परेको छैन। तिमीसँग मात्र 3 महिना बाँकी छ। यो सुनेपछि जोको मन एकाएक खल्लो हुन्छ। जब ऊ घर फर्कन्छ, ऊ इन्टरनेटमा यसको इतिहास खोज्छ। त्यसपछि उसलाई थाहा हुन्छ कि केही महिनापछि उसलाई देख्न छोड्नेछ र उसको हात खुट्टाहरू काम्न थाल्नेछन्। यी सबै कुरा जानेपछि जोले आफ्नो घरमा भएको सबै हतियार जम्मा पार्छ र तिनीहरूलाई पानीमा फालिदिन्छ, ताकि आफ्नो मृत्युपछि मेजलाई उसको कामको बारे केही पनि थाहा नहोस्। जो पैसा लिएर जुईलाई भेट्न जान्छ।
त्यहाँ उसले आफ्नो रोगको बारेमा बताउँदै भन्छ, अब तिमीले मेरो सम्झौता लिनुपर्छ, यदि तिमीले मलाई मार्नेछौ भने म तिमीलाई $1 मिलियन दिनेछु। जोले यस्तो किन गरिरहेको थियो भने ऊ चाहन्थ्यो कि ऊ मरेपछि उसको बिमाको रकम मेजलाई मिलोस्। यदि उसले आत्महत्या गर्थ्यो भने बिमा रकम प्राप्त हुने थिएन, त्यसैले उसले आफ्नै हत्या गर्नको लागि सुपारी दिन्छ। तर जुईले मित्रताको धर्म निभाउँदै पैसालाई अस्वीकार गर्छ र यो कामलाई पनि इन्कार गर्छ। त्यसपछि जो अर्को हत्यारा खोज्दै जान्छ। यो एक महिला किलर थिए जसको नाम मरियाना थियो। मरियाना एक पेसाले हत्यारिनी थिए जो ठूलो रकम लिएर मानिसहरूलाई मार्थे। तर उसको एउटा व्यक्तिगत दुश्मनी पनि थियो जो नै मरियानाको बुबाको हत्यारा थियो। मरियाना धेरै समयदेखि जोलाई मार्ने योजना बनाइरहेकी थिए, तर मौका मिलिरहेको थिएन। अब जो नै उसलाई आफ्नो हत्या गर्नको लागि प्रस्ताव लिएर आएको थियो। जो मरियानालाई भन्छ, म तिमीलाई $1 मिलियन दिन्छु, मलाई मारिदेऊ। यो डिल सुनेर मरियाना खुसी हुन्छ, किनभने उसलाई पैसा पनि मिल्नेछ र आफ्नो बुबाको बदला पनि। तर जाने बेला जो मरियानालाई भन्छ, तिमी मलाई राति 12 बजे मात्र मार्न पठाउनु, मलाई केही महत्त्वपूर्ण कामहरू पुरा गर्नु छ। मरियानाले यो कुरा स्वीकार गर्छे। त्यसपछि उसले आफ्नो टिमबाट एक हत्यारालाई छान्छे, लभ। लभ त्यति बेला स्विजरल्यान्डमा थियो, जहाँ ऊ आफ्नो अर्को टार्गेटमाथि नजर राखिरहेको थियो। तर हामी देख्छौँ कि जसलाई ऊ मार्न लागेको थियो त्यो व्यक्ति आफै आत्महत्या गर्न लागेको थियो। तर लभले आफ्नो डिल पुरा गर्नको लागि उसलाई मारिदिन्छ। त्यसै बेला मरियानाको म्यासेज आउँछ, जोलाई मार। तर लभ यो डिल अस्वीकार गर्छ। यो देखेर मरियाना अन्य हत्याराहरूलाई जोको हत्या गर्न लगाउँछ। यी सबै किलरहरू निकै खतरनाक र पेशेवर थिए। त्यसपछि दृश्य कोरियामा सिफ्ट हुन्छ, जहाँ गोया नामको एक ग्याङस्टार आफ्नो गिरोहसँग क्लबमा रहेको हुन्छ। जब उसलाई जोलाई मार्ने टास्क दिइन्छ, ऊ तुरुन्त स्वीकार गर्छ, किनभने यसको बदलामा उसले $1 मिलियन पाउने थियो। यता मरियाना दुई भाइहरूलाई पनि यो मिसनमा सामेल गराउँछ, किनभने उसलाई थाहा थियो कि जोलाई मार्नु बच्चाहरूको खेल होइन। जो एक कुख्यात हत्यारा थियो जसलाई अहिलेसम्म पनि कोही पनि परास्त गर्न सकेको थिएनन्। त्यसैले मरियानाले विभिन्न देशबाट ठुला ठुला हत्याराहरूलाई भाडामा लिन्छे। अब धेरै ग्याङहरू जोलाई मार्न तयार हुन्छन्। त्यही रात जो मेजलाई भेट्ने निर्णय गर्छ। तर जब ऊ मेजलाई भेट्न जान्छ, त्यहाँ म्याक्स नामको एक अज्ञात व्यक्ति उपस्थित हुन्छ। मरियानाको आदेशमा जोमाथि निगरानी राखिएको थियो। जब हत्यारा मेजलाई देख्छ, उसले मेजको पनि फोटो खिच्छ। जब हत्यारा मेजलाई देख्छ, उसले मेजको पनि फोटो खिच्छ। जब मेज जोसँग भेट्न आउँछ, जो भन्छ, अब म यो सम्बन्धलाई अगाडि बढाउन सक्दिनँ, म यहाँबाट टाढा जाँदैछु। जोको कुरा सुनेर मेज निकै दुखी हुन्छ। ऊ जोलाई सम्झाउने प्रयास गर्छे, तर जो मान्दैन। अन्तत मेज रिसाएर त्यहाँबाट हिँड्छे। तर मेजबाट सत्य लुकाउँदा जोलाई राम्रो लाग्दैन। त्यसैले ऊ मेजलाई आफ्नो रोगबारे सबै कुरा बताउने निर्णय गर्छ। ऊ मेजलाई एक भोइस मेसेज पठाउँछ, जहाँ उसले आफ्नो ब्रेन डिसिजबारे बताउँछ। त्यति बेला मेज क्लबमा बसेको हुन्छ। जब उसले जोको रोगबारे सुन्छे, ऊ निकै दुखी हुन्छ। यता जो आफ्नो मृत्युको प्रतीक्षा गरिरहेको हुन्छ। राति 12 बजे विभिन्न ग्याङहरू उसलाई मार्न आउनेवाला हुन्छन्। तर 12 बज्न अझै समय निकै बाँकी थियो। अचानक जोको मोबाइलमा डाक्टरको फोन आउँछ। डाक्टर भन्छ, तिम्रो ब्लड स्याम्पलको गल्तीले अर्को बिमारीसँग साटिएको रहेछ, रिपोर्ट गलत थियो, तिमी बिल्कुल स्वस्थ छौ। यो कुरा सुनेर जोको खुसीको सीमा नै रहँदैन। तुरुन्त डराउँछ, किनभने अब केही मिनटमै हत्यारा ग्याङहरू उसको घरमा आइसक्नेछन्। 12 बज्नु अघि नै गो ग्याङ आफ्नो टोलीसहित जोको घरमा पुग्छ। ऊ निकै चालाकीले जोको लेजर सेक्युरिटी पार गर्छ र भित्र प्रवेश गर्छ। जो उनलाई सम्झाउन खोज्छ, अब सम्झौता रद्द भइसकेको छ, मलाई मार्नु आवश्यक छैन। तर यो ग्याङ भन्छ, हामी सम्झौताको अनुसार नै काम गर्छौँ। त्यसपछि गो ग्याङ आफ्नो एक साथीलाई जोमाथि आक्रमण गर्न पठाउँछ, तर जो सबैलाई मारिदिन्छ। अन्तिममा जो र गो ग्याङ बीच भयङ्कर फाइट हुन्छ, जहाँ जोले गो ग्याङलाई पनि मारिदिन्छ। सबैलाई सिद्ध्याएपछि जो सुरक्षित रूपमा भवनबाट बाहिर आउँछ। त्यसपछि जो गो ग्याङको मोबाइलबाट मरियानालाई फोन गर्छ। फोन उठाउने बित्तिकै मरियाना निकै खुसी हुन्छ, किनभने उसले सोध्छे गो ग्याङले जोको मृत्युको खबर दिएर फोन गरेको हो। तर जब फोनमा जोको आवाज आउँछ, मरियाना आश्चर्य हुन्छ। जो भन्छ, मैले तिमीले पठाएको सबै हत्याराहरू मारिदिए, अब सम्झौता रद्द गरौँ, तिमीलाई पैसा फिर्ता चाहिँदैन भने पनि राख्न सक्छौ। तर मरियानाको उद्देश्य पैसा होइन, आफ्नो बाबुको हत्याराको बदला लिनु थियो। त्यसैले ऊ भन्छे, अब म जोलाई मार्नका लागि 1 मिलियन होइन, $2 मिलियन खर्च गर्न तयार छु। यो कुरा सुनेर जो बुझ्छ कि मरियाना अब जुनसुकै हालतमा उसलाई मार्न खोज्नेछ। जो तुरुन्तै मेजलाई फोन गर्छ, तिमीले तुरुन्तै यो सहर छाड्नुपर्छ, म तिमीलाई खर्चको लागि सबै पैसा दिन्छु, बस अहिले नै भाग। जोको कुरा सुनेर मेज पनि तुरुन्तै सहमत हुन्छ। त्यति बेला मरियानाले जोलाई मार्न दुई हत्याराहरू पठाउँछे। ती दुवै बाइकमा जोको नजिक पुग्छन् र उसमाथि आक्रमण गर्छन्, तर जोको शक्तिको अगाडि उनीहरू टिक्न सक्दैनन्। जोले रड उठाएर एक हत्यारामाथि हमला गर्छ, जसको कारण ऊ तुरुन्तै मर्छ। अर्को हत्यारासँग पनि जोको जबरजस्त फाइट हुन्छ, त्यसपछि ऊ पनि मर्छ। मरियानालाई जब यी दुई हत्याराहरूको मृत्युको खबर आउँछ, उसको जोप्रतिको रिस झनै बढ्छ। अब मरियाना विदेशी हत्याराहरूसँग ठूलो सम्झौतामा साइन गर्छे। उसले डिलको रकम 10 लाख डलरबाट 20 लाख डलर पुर्याउँछे, जसले गर्दा दुनियाँका खतरनाक हत्याराहरू पनि जोलाई मार्नको लागि तयार हुन्छन्। मरियानाले बोटर्स नामको एक हत्यारालाई पनि यो काम दिन्छे। बोटर्स त्यसबेला एक कम्पनीमा आफ्नो मिसन पुरा गरिरहेको थियो, तर जब डिलको रकम बढेको देख्छ, ऊ बिना कुनै सोच विचार तुरुन्त स्वीकृत गर्छ। जो किलरहरूबाट बच्दै आफ्नो साथी जुईको घर जान्छ। त्यहाँ ऊ जुईलाई भन्छ, म पूर्ण स्वस्थ रूपमा छु, रिपोर्ट गलत थियो। साथै मरियानाले सम्झौता रद्द हुँदाहुँदै पनि आफूलाई मार्न खोजिरहेको कुरा बताउँछ। डिल रद्द भएपछि हत्या गर्नु नियम विपरीत हो। यो सुनेर जुई पनि मरियानामाथि क्रोधित हुन्छ, तर जोको टाउको दुख्ने समस्या अझै बाँकी थियो। त्यसैले जुईको श्रीमती जोको टाउको मसाज गर्छे, जसले गर्दा उसको दुखाइ तुरुन्त ठिक हुन्छ। जो खुसी भएर जुईको श्रीमतीलाई अँगालो हाल्छ र उत्सव मनाउँछ। हामी लभ नामक हत्यारालाई देख्छौँ, जसले पहिले जोको हत्या अस्वीकार गरेको थियो, तर डिलको रकम बढेपछि उसले पनि बुदापेस्ट जाने निर्णय गर्छ। मरियानाले लभलाई मेजको फोटो पठाउँछे ताकि जोको पत्ता लगाउन सजिलो होस्। लभ एयरपोर्टबाट सिधा मेजको घर पुग्छ। मेज आफ्नो सामान प्याक गर्दै हुन्छ। त्यसबेला जोले मेजलाई अनलाइनबाट ठुलो रकम ट्रान्सफर गरिदिन्छ। जब मेज घरबाट बाहिर निस्किन्छे, लभ त्यहाँ आइपुग्छ। लभ मेजमाथि हमला गर्छ र बेहोस पार्छ। पछि लभ मेजलाई अपहरण गरेर लिएर जान्छ। अर्को बिहान विभिन्न हत्याराहरू बुदापेस्ट आइपुग्छन्, तर जोले पहिल्यै जाल बिछ्याएको हुन्छ। सबै जोले बताएको स्थानतर्फ जान्छन्। जोले त्यहाँ विस्फोट गर्ने योजना बनाएको हुन्छ। सबभन्दा पहिले दुई भाइहरू एउटा भवनमा प्रवेश गर्छन्, तर भवनभित्र जोले बम राखेको हुन्छ। जसै उनीहरू भित्र बस्छन्, बम विस्फोट हुन्छ, तर उनीहरू बचेर जोसम्म पुग्छन्। त्यसपछि जो र ती दुई भाइबीच भयङ्कर युद्ध सुरु हुन्छ। सुरुमा जो निकै पिटिन्छ, तर त्यसपछि जो एक एक गरेर दुवै हत्याराहरूलाई यमराजको घरमा पुर्याइदिन्छ। तर त्यत्तिकैमा सिस्टर किलरहरू त्यहाँ आइपुग्छन् र जो माथि निरन्तर गोली चलाउन थाल्छन्। जोको लागि तिनीहरूलाई हराउन गाह्रो हुन्छ, तर उसले एउटी बहिनीमाथि बम फ्याँक्छ, जसले गर्दा ऊ गम्भीर घाइते हुन्छ। यो देखेर जो नजिक जान्छ, उसको शरीरमा लागेको बमको क्लिप निकाल्छ र अर्की बहिनीतर्फ फ्याँकिदिन्छ। जसै दुई बहिनीहरू एक अर्कामा ठोकिन्छन्, ठुलो विस्फोट हुन्छ र उनीहरू दुवैको मृत्यु हुन्छ। त्यसपछि बोटास नामको खतरनाक हत्यारा प्रवेश गर्छ। उसले जोमाथि लगातार हमला गर्छ र जो पनि उसँग भयङ्कर लडाइँ लड्छ। छिट्टै जोले उसलाई फन्दामा पार्छ र विस्फोटक ट्र्यापमा फसाउँछ। त्यसपछि भयङ्कर विस्फोट हुन्छ र बोटासको पनि अन्त्य हुन्छ। अब दृश्य लभतर्फ सर्नेछ, जसले मेजलाई अपहरण गरेको थियो। लभ जोलाई फोन गरेर भन्छ, यदि तिमी मेजलाई बचाउन चाहन्छौ भने तिमी मेरो सामु आत्मसमर्पण गर। जो मेजको लागि आफ्नो ज्यान दिन तयार हुन्छ, तर म्याक्स आफ्नो मरिन आर्मी लिएर आइपुग्छ। जो भवनभित्र जाल बिछ्याएको हुन्छ, जसले गर्दा म्याक्सको धेरैजना सैनिकहरू मारिन्छन्। त्यसपछि जो भवनबाट बाहिर निस्कन सफल हुन्छ। उता मेज लभका साथीहरूसँग चालाकीपूर्वक कुरा गर्छे र वासरुम जाने बहाना बनाउँछे, किनकि लभको साथी नयाँ हत्यारा थियो। ऊ धोका खान्छ र मेजलाई जान दिन्छ। तर जब मेज बाहिर जान्छे, ऊ अचानक हमला गर्छे र साथीलाई बेहोस पार्छे। जो आफ्नो जीवन दाउमा राखेर लभको सामु आत्मसमर्पण गर्छ, तर त्यति नै बेला मेज कार लिएर आइपुग्छे र लभलाई ठक्कर दिन्छे। त्यसपछि जो र मेज त्यहाँबाट भाग्छन्। लभ र म्याक्सको टोली जो र मेजलाई रोक्न प्रयास गर्छन्, तर असफल हुन्छन्। मेज जोमाथि रिसाउँछे र सोध्छे, यी सबै किन भइरहेको छन्? तिमीलाई किन मार्न खोज्दैछन्? जोले आफ्नो साँचो परिचय खुलाउँछ, म एक हत्यारा हुँ र मैले धेरैको ज्यान लिएको छु। यी सबै मेरो दुश्मनहरू हुन्। त्यसपछि मेज पनि ठुलो खुलासा गर्छे, म गर्भवती छु। मेज भन्छे, म तिमीलाई यो कुरा बताउन चाहन्थेँ, तर तिमीले मलाई छोड्ने निर्णय गरिसकेको थियौ, त्यसैले केही भनिन। मेज अचानक बेहोस हुन्छन् र जोले उसको काँधमा गोली लागेको देख्छ। जो मेजलाई बोकेर जङ्गलभित्रको चर्चमा लग्छ। जब मेज होसमा आउँछे, जोले उसलाई विवाहको लागि प्रस्ताव गर्छ। चर्चका फादरले पनि जोलाई आफ्नो अपराधहरूको स्वीकारोक्ति गर्न लगाउँछन्, तर जोले जसरी भए पनि फादरलाई मनाएर विवाह गराउँछ। तर त्यतिकैमा लभ आइपुग्छ र गोली चलाउन थाल्छ। एक गोली फादरलाई लाग्छ र उनको मृत्यु हुन्छ।
जो र मेज भाग्न थाल्छन्, तर त्यसै बेला म्याक्स आइपुग्छ। म्याक्स विस्फोटकहरूको प्रयोग गर्न थाल्छ, जसले गर्दा लभ गम्भीर रूपमा घाइते हुन्छ। एउटा ठुलो रड लभमाथि खस्छ र जसले गर्दा ऊ जिउँदै पुरिन्छ। म्याक्स जोमाथि हमला गर्न आइपुग्छ। जोले ट्रिगर थिच्छ तर उसको बन्दुकमा गोली सकिएको हुन्छ। त्यसै बेला मेज पछाडिबाट आएर म्याक्सलाई गोली हानी मारिदिन्छे। अब हामी मरियानालाई देख्छौँ। त्यहाँ जुई आइपुग्छ र भन्छ, तिमीले मरिन सोल्जरहरूलाई प्रयोग गरेर नियम तोडेकी छेउ, तिम्रो बुबा मर्न योग्य नै थिए। मरियानालाई गोली हानेर मारिदिन्छ। अन्तिम दृश्यमा जो र मेजको विवाहको समारोह देखिन्छ। जुई, उसको श्रीमती र अन्य साथीहरू पनि सामेल हुन्छन्। यसैबीच यस फिल्म सुखद अन्त्यमा पुग्छ।